सिंहदरबारमा अब रासपाको एकल राज। अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल पक्का, खेलकुदमा सुदन गुरुङ, कानुनमा सस्मित पोखरेल, शिक्षामा महावीर पुनको सम्भावना बलियो। कसले सम्हाल्दैछ गृहमन्त्रीको बागडोर? नेपालको राजनीतिक इतिहासमा आजको दिनलाई निलो क्रान्तिको स्वर्ण अक्षरले लेखिनेछ। दशकौंदेखि आलोपालो सत्ताको स्वाद चाखिरहेका पुराना राजनीतिक शक्तिहरूलाई जनताले ब्यालेट मार्फत सडकमा पुर्याइदिएका छन्। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न गरेको प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाइसँगै मुलुकमा नयाँ शक्तिको उदय मात्र भएको छैन, बरु एउटा नयाँ प्रणालीको जन्म भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटको 2/3 नजिकको बहुमतका साथ रासपाले अबको 5 वर्ष देशको शासन सत्ता एकलौटी रूपमा चलाउने ऐतिहासिक म्यान्डेट पाएको छ। यो निर्वाचनको नतिजाले केवल सत्ताको परिवर्तन मात्रै गरेको छैन, यसले नेपालको शक्ति सन्तुलनमा समेत व्यापक फेरबदल ल्याएको छ। अबको केही दिनभित्रै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा रासपाको एकल सरकार गठन हुँदैछ। संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा बालेन प्रधानमन्त्री नियुक्त हुनेछन्। 182 सिटको शक्तिसहित प्रधानमन्त्री बन्न लागेका बालेनले अब संसदमा विश्वासको मत लिने झन्झट समेत बेहोर्नुपर्ने छैन, जुन नेपालको अस्थिर राजनीतिक इतिहासमा एउटा दुर्लभ र शक्तिशाली मोड हो। काठमाडौँ महानगरको मेयरका रूपमा बालेनको शैली, सुशासन र डोजरको नीतिको प्रभाव देखाएका बालेन शाह अब देशको कार्यकारी प्रमुख बन्ने अन्तिम तयारीमा छन्। रासपा र बालेन बीच निर्वाचन अघि नै भएको गोप्य समझदारी अनुसार उनलाई नै संसदीय दलको नेता चयन गरिने पक्का भएको छ। बालेनले आफ्नो मन्त्री परिषद गठन गर्दा भागबण्डाको पुरानो शैलीलाई पूर्णतः निषेध समेत गरेका छन्। बालेनको कार्यशैली रिजल्ट ओरिएन्टेड हुने भएकाले उनले मन्त्री परिषद गठनमा पनि विज्ञतालाई प्राथमिकता दिने रणनीति बनाएका छन्। उनले स्पष्ट रूपमै भनिसकेका छन्, मलाई मन्त्री होइन, विज्ञ र काम गर्ने मेसिन चाहिएको छ। बालेन प्रधानमन्त्री नियुक्त भएपछि उनले संसदमा विश्वासको मत लिइराख्नुपर्ने छैन, किनभने उनीसँग झन्डै 2/3 आफ्नै शक्ति छ। 182 सिटको स्पष्ट बहुमत भएकाले उनी नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा एक हुनेछन्। अर्थमा डाक्टर स्वर्णिम वाग्ले निर्विकल्प। देशको थलिएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन बालेन र सभापति रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने निर्णय गरिसकेका छन्। वाग्ले नेपालका मात्र नभई दक्षिण एसियाकै गनिएका अर्थशास्त्री हुन्। उनको नियुक्तिलाई लिएर निजी क्षेत्र र अन्तर्राष्ट्रिय दातृ निकायहरूमा समेत उत्साह छाएको छ। बौद्धिक उचाइ। अस्ट्रेलियाको एएनयुबाट PhD, London school of इकोनोमिक्सबाट स्नातक र हार्वर्डबाट मास्टर्स गरेका वाग्ले नेपालका एकमात्र नभई अन्तर्राष्ट्रिय स्तरकै प्रख्यात अर्थशास्त्री हुन्। अनुभवको पहाड। विश्व ब्याङ्कको वरिष्ठ अर्थशास्त्री र युएनडिपीको एसिया प्रशान्त क्षेत्रको मुख्य आर्थिक सल्लाहकार भइसकेका वाग्लेसँग नेपालको योजना आयोग हाकेको बलियो अनुभव छ। सुरुमा बालेनले अर्थतन्त्रको साँचो आफ्नै कोर टिमबाट कसैलाई दिन चाहे पनि वाग्लेको जस्तो विज्ञता र अन्तर्राष्ट्रिय साख भएको कोही नभेटिएपछि उनी सहमत भएका हुन्। सभापति लामिछानेले चुनाव अघि नै डाक्टर साहब आगामी वर्षको बजेट तपाईँले नै लेख्ने हो भन्दै दिएको सार्वजनिक वचन अहिले कार्यान्वयनमा दिशामा छ। वाग्लेले अब नेपालमा थलिएको अर्थतन्त्रलाई डिजिटल र डेलिभरी मोडेलमा लैजाने खाका तयार पारिसकेका छन्। परराष्ट्र मन्त्रीमा शिशिर खनाल। परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम लगभग पक्कापक्की जस्तै भएको छ। खनालले अमेरिकाको युनिभर्सिटी अफ विस्कोन्सिनबाट अन्तर्राष्ट्रिय राजनीति र सार्वजनिक मामिलामा उच्च शिक्षा हासिल गरेका छन्। उनको शालीन व्यक्तित्व र पश्चिमा मुलुकहरूसँगको सुमधुर सम्बन्धलाई बालेनले उच्च प्राथमिकता दिएको चर्चा छ। खनाल रासपा र बालेनलाई एक ठाउँमा ल्याउने एकता कार्यदल समेत मुख्य सदस्य थिए। काठमाडौँ 6बाट लगातार दुई पटक प्रत्यक्ष निर्वाचित भएका खनालले यसअघि छोटो समय शिक्षा मन्त्री हुँदा देखाएको कार्यकुशलताले उनलाई परराष्ट्र जस्तो संवेदनशील मन्त्रालयको लागि पनि सबैभन्दा बलियो दावेदार बनाएको थियो। उनले अब नेपालको परराष्ट्र नीतिलाई सन्तुलित र आर्थिक कूटनीतिमा केन्द्रित गर्ने अपेक्षा गरिएको छ। खनालको नेतृत्वमा नेपालको अब अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रभावकारी उपस्थिति जनाउने विश्वास गरिएको छ। गृह मन्त्रालयको पावर प्ले, डीपी अर्याल कि सुनिल लम्साल। सरकारको सबैभन्दा शक्तिशाली मानिने गृह मन्त्रालयको बागडोर कसले सम्हाल्ने भन्ने विषयमा भने बालेन र रविबीच केही टकराव देखिएको छ। यी मन्त्रालयलाई लिएर दुई नेताबीच रस्साकसी चलेको स्रोतको दावी छ। रविको योजना।
सभापति लामिछानेले आफ्ना विश्वासपात्र र पार्टी उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन निकै जोडबल गरिरहेका छन्। डीपीलाई गृहमा राख्दा पार्टीको सङ्गठन र प्रशासनमा आफ्नो प्रभाव कायम रहने रविको बुझाइ छ। अर्याल गृहमन्त्री भन्दा आफू बने सरह हुने रविको आत्मविश्वास छ। बालेनको सुरक्षा कवच। प्रधानमन्त्री बन्न लागेका बालेन भने गृह मन्त्रालयमा आफ्नै कोर टिमका सदस्य र रूपन्देही एकबाट निर्वाचित सुनिल लम्साललाई ल्याउन चाहन्छन्। बालेनले प्रशासन संयन्त्रमा आफ्नो पूर्ण नियन्त्रण चाहनुको मुख्य कारण नै लम्साललाई अघि सार्नु हो। मध्यमार्गी विकल्प। यदि यी दुई नाममा सहमति नभएमा गृह मन्त्रालयमा प्रधानमन्त्री बालेन आफैले राख्ने र एकजना राज्यमन्त्री नियुक्त गरेर काम अघि बढाउने विकल्पमा समेत छलफल भइरहेको छ। यसले प्रधानमन्त्री र मन्त्रालय बीचको दूरी कम गर्ने र सुरक्षा निकायमा बालेनको सिधा कमान्ड रहने विश्लेषण गरिएको छ। शिक्षामा महावीर पुनको क्रान्तिकारी प्रवेश र सस्मितको चर्चा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रासपाले एउटा साहसिक र अभूतपूर्व निर्णय गर्ने तयारी गरेको चर्चा चुलिएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पूर्व शिक्षा मन्त्री महावीर पुनलाई सरकारमा सहभागी गराएर शिक्षा मन्त्री बनाउने गृह कार्य तीव्र पारिएको छ। बालेन निकट स्रोतका अनुसार यदि पुनले यो जिम्मेवारी स्वीकार गरेमा नेपालको शिक्षालाई प्रविधि, अनुसन्धान र आविष्कारसँग जोड्न बालेनको सपनाले मूर्त रूप पाउनेछ। यदि महावीर पुन तयार नभएको खण्डमा बालेनका पूर्व शिक्षा सल्लाहकार सस्मित पोखरेल वा 17 वर्षको प्राध्यापन अनुभव भएका कैलाली 5 का सांसद आनन्द चन्दमध्ये एकजना शिक्षा मन्त्री बन्नेछन्। पोखरेलले काठमाडौँ महानगरमा शैक्षिक सुधारमा गरेको कामलाई बालेनले उच्च मूल्याङ्कन गरेका छन् भने चन्दले पाटन क्याम्पसमा लामो समय उपप्राध्यापक भएर काम गरेको अनुभव पनि छ। खेलकुदमा सुदन गुरुङ र कानुनमा सस्मित पोखरेलको चर्चा। जेनजी आन्दोलनबाट उदाएका युवा नेता सुदन गुरुङलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने तयारी छ। गुरुङको केही छवि विवादित भए पनि युवाहरूमा उनको पकड र क्रेजका कारण बालेन उनलाई मन्त्री परिषदमा समेट्न चाहन्छन्। बालेनले गुरुङलाई खेलकुद क्षेत्रको व्यवसायीकरण र पूर्वाधार विकासमा परिचालन गर्ने योजना बुनेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा भने सस्मित पोखरेलको सम्भावना प्रबल देखिन्छ। कानुनका विद्यार्थी पोखरेलले काठमाडौँ महानगरमा रहँदा धेरै कानुनी गाँठो फुकाउन बालेनलाई मद्दत गरेका थिए। उनको विज्ञतालाई कानुन मन्त्रालयमा सदुपयोग गर्न बालेनको योजना छ। रासपाको यो एकल सरकारका सामु अवसरका पहाडसँगै चुनौतीका खाडल पनि छन्। 182 सिटको स्पष्ट बहुमत हुनुको अर्थ अब काम गर्न पाइएन वा सहयात्री दलले रोके भने बहानाबाजी गर्ने ठाउँ कतै छैन। जनताले डेलिभरी खोजेका छन् र बालेन नेतृत्वको यो सरकारले कर्मचारी तन्त्रको ढिलासुस्ती अन्त गर्ने, ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोल्ने र विकासलाई गति दिने प्रतिज्ञा गरेको छ। बालेनले मन्त्रीमण्डलमा क्षमतावान व्यक्तिहरूलाई समेटेर एउटा प्रोफेसनल क्याबिनेट बनाउन चाहेका छन्। उनले सम्भावित मन्त्रीहरूको सूची विज्ञहरूलाई समेत देखाएर फाइनल गर्ने तयारी गरेका छन्। सिंहदरबारमा अब पुरानो पुस्तालाई बिदाई र नयाँ पुस्ताको अभूतपूर्व उदय भएको छ। बालेनको इन्जिनियरिङ माइन्ड, स्वर्णिमको इकोनोमिक भिजन र रविको पब्लिक क्रेजको यो त्रिवेणीले नेपाललाई समृद्धिको बाटोमा लैजाने आशा गरिएको छ। सिंहदरबारमा अब रासपाको एकल राज सुरु भएको छ। बालेन नेतृत्वको यो सरकारले आगामी 5 वर्षमा नेपालको मुहार फेर्ने दावी गरेको छ। भागबण्डाको राजनीतिबाट वाक्क भएका जनताले अब कामको राजनीति हेर्न आतुर छन्। बालेनले आफ्ना मन्त्रीहरूलाई दिएको एउटै म्यान्डेट छ, रिजल्ट देखिनुपर्छ नत्र पद छोड्नुपर्छ। यो नयाँ यात्राले नेपाललाई कता लैजान्छ त्यो त समयले बताउने नै छ। तर आजको दिनमा नेपाली राजनीतिले एउटा नयाँ मोड लिएको भने पक्का छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।